गोबर सोर्नु उसलाई पनि लगाएको थियो। अर्को पनि बसेको थियो मान्छे, उसलाई चाहिँ भैँसीलाई घाँस काटेर घाँस हाल्न लगाएको थियो।
के हो कुरो त जम्मै सुरुदेखि चाहियो मलाई, थाहा छैन भनेर भन् त। यहाँ चाहियो मलाई,
त्यो छ नि त्यो ढेँडोलाई गोबर सोर्ने कुरो सुरुदेखि भन्नु नि त मलाई।
केही थाहै छैन।
केही थाहा छैन अरे उसलाई। उसका बुवाको कुरो होइन, कहिलेको कुरा यो?
यहाँ बसेको थिएँ नि एक वर्ष आसामको
तँ चाहिँ सोध्न भाइ, के हो थाहा छैन।
अरे भन्नु नि त मलाई केही थाहा छैन।
यहीँ बस, यहीँ बस, यहीँ बस,
दुई भाइ बसेको थिए कि, अर्को पनि भान्जीको छोरो नाति, ऊ छोरीको नाति, दुई भाइ बसेका थिए।
बस त्यहाँ पर गएर।
एक वर्षै बसे, भैँसी दुई माउ थिए। त्यो भैँसी हेर्न लान्थे, आउँदो ल्याउँथे। बिहान बेलुका घाँस काट्ने, त्यो आसाम बस्ने चाहिँ घाँस काट्न लगाएको थियो। उसलाई चाहिँ बिहान बेलुकै भकारो सोर्न लगाएको थियो। भकारो सोर्दा घिन लागेर खुट्टा पर पर टिकेर मरेर भकारो सोरेको थियो। एक दिन भैँसी लिएर पर खोलामा गएको थियो, म पनि गएको थिएँ। अनि तल अलगा रुखमा झेडु बसेको रहेछ, पुच्छर झुन्डाएर,
अस्ति यहाँको जस्तै ढेँडो।
त्यही झेडु।
अँ त्यही ढेँडो हो।
अनि झेडु देखेर हेर भए चाहिँ झेडु रहेछ भनेर हेरेँ, देखेँ। त्यो झेडु समाज ल्याएर सधाउँदा गोबर सोरिन्थ्यो होला नि भन्यो अरे।
अनि के भन्नुभयो तपाईँले?
अनि के सोच्छ भनेको जन्तुले भने, मलाई त बिजी गर्ने भरे घर आएर यसलाई भोलिदेखि गोबर सोर्नु नलाउनु है, यसलाई साह्रो परेछ, भरे ल्याउन अनि गोबर सोर्नु।
अनि नातिलाई किन गोबर सोर्न लगाएको त?
अनि त बसिरहने खाइरहने के गर्छ तिनीहरूको काम।
त्यो चाहिँ तिम्रा बुवाको कुरा हो। तिम्रा बुवा त यस्ता थियो, ढेडुला गोबर सराउ भन्थे।
अनि एक दिन ती दुईवटा भैँसी लिएर गएका थिए। एउटा भैँसी लाटो थियो, एउटा भैँसी ततर्के थियो। त्यो भैँसी अगाडि चराएको गरेछ, यता हिँडाए भैँसी। अनि त्यो लाटो भैँसी माथि चढेछ त्यो आछमको चाहिँ केटो, ऊ खालि भैँसी माथि माथि हिँड्थ्यो। अनि अगाडि चाहिँ ततर्के भैँसी लाछन्, पछाडि त्यो लाटो भैँसीलाई बुढो भैँसी थियो, जति मान्छे चढे पनि केही नगर्ने, त्योमा चढिरहेको थियो अरे, आउँदै थियो अरे।
को रहेछ होला?
काइँलाले पछाडिबाट त्यो लाटो भैँसीका कन्यामा लौराले घोचिदिएछ, ब्रक्क भैँसी उफ्रिँदा ऊ पर फ्याँकिदिएछ भैँसीले।
त्यो यत्र यत्र आँखा गरेको मिश्रलाई।
त्यो भैँसीलाई पछाडि यसो भएर मर्ने गरी अनि घाइतो भएर आयो। अनि आयो, अघि कोना बसेको बसेको रहेछ। के हो भने मैले भैँसीबाट लडेँ भन्यो। कुन भैँसी? त्यो ततर्के होला भनेर कुन भैँसीमा चढाएको थिइस् भनेको, भोटे भैँसीमा चढाएको थिएँ भन्यो। त कसरी लाउँछ त्यो त्यस्ता लाटा भैँसीले भने मैले। त्यस्ता भैँसी कसरी चढ्छिस्, आज के भएर लडायो त भनेको त पछाडिबाट काइँलाले घोचिदिएछ कन्यामा, अनि उफारो भैँसीले भन्यो। दिन दुई दिन ज्वरो पनि आयो, त्यसो पछारिएछ।
अनि काइँलालाई कुट्नु भएन?
के कुट्ने उसलाई त्यसै आएको बुद्धि केटा इतोहिला
कत्रा केटा थियो त्यतिखेर?
ठुलै थियो यो। मणिपुरदेखि भागेर आएको काइँलो, आसामदेखि भागेर आएको, अर्को भागेर होइन, त्यो उसको मावली थियो झिलझिलेमा हो कोइरालाहरू। त्यहाँ आउने मान्छे नआएको, यहाँ बस्न पायो झुक्कै यही घरमा।
यही घरमा हो?
यहीँ बस्यो, वर्षैभरि बस्यो, एक वर्षै बस्यो। अनि पछि उसको बाबु आएर लग्यो। अनि त्यो मान्छे एक दिन रोयो, एक दिन रोयो। अनि किन रोएको भनेको मासु खान पाइएन,
कसले भनेको?
त्यो आछमकाले चाहिँ
रोयो।
मासु खान पाइएन, यहाँ त मासु मिल्दैन, मासु खा यहाँ मासु भने मैले।
आइज माथि।
फेरि अर्का दिन पनि ए बा म मासु नखानु हुन्छ, यहाँ मासु पाइँदैन, नगर्नु।
एक दिन उता पर रुल्न गएको थियो अरे संसारतिर।
अँ।
उसँग आउने मान्छे त्यहाँ कहाँ रहेछ एउटा मान्छे उसँग सँगै आएको, त्योसँग भेट भएछ, कुरा भएछन्, मासु खान पाइएन भनेछ।
उम्। उम्। उम्।
उसले चाहिँ भन्छ मैले 3 खेप खाइसकेँ भनेछ उसले।
अँ।
अनि आयो दिन किनेको आयो, अनि मलाई सुनायो, मसँग आउने मान्छेले 3 बाली मासु खाइसके अरे, म चाहिँ एक बाली पनि पाउँदिनँ भन्थ्यो।
उम्। उम्। उम्।
अनि भोलिपल्ट बिहान सिंहपाको पूजा बसिरहेको छ, ए बा म मासु नखानु गर हत्तै भयो, अब मासु खोजिदिनु पऱ्यो मलाई
अनि काल दाजुले चाहिँ भन्नु भएन?
भनेर भन्यो त्यहाँनिर।
अँ, अँ।
अनि मासु खोज्न म हिँडेँ, अनि मासु नदी भएन अब यो हत्ते उसका मारेर म गएँ झिलझिली कोइरालाकामा।
उम्। उम्।
त्यहाँ गएर भने अनि त्यो तिमीहरूका भान्जालाई एक छाक मासु खुवाऊ खोजेर, म पैसा दिन्छु, रोएर मर्न आँट्यो भने।
उम्। उम्।
पर गएर ए पर त मासु खान लागेका, ए लु पठाइदेऊ पठाइदेऊ बा, यहाँ 6वटा परेवा ठिक गरेका छन् काट्न, परेवा थुप्रो पालेका छन् नि घरैमा, 6वटा पहिला काट्छौँ एकै बाली, पठाइदेऊ बा पठाइदेऊ भने अरे आएर लुको परेमा होला मासु खान भने।
उम्। उम्। उम्।
अनि गएर भोलिमाथि खुवाएछन्। अनि आयो दुई दिनमा मासु खाएर अघाएर आयो। अघाएपछि मासुले भने एक पालि त अघाएँ भन्यो भने अर्को पालि पनि त्यसै गर्नु, यहाँ त पाइँदैन भने त्यसै बसेका थिए। त्यो केटा कथा।
हिजो अस्ति आएको थियो त।
को?
ए बा म मासु नखानु भन्ने मान्छे, बाको भान्जीको छोरो हो, एउटा नातिको छोरीको छोरो, एउटा भान्जीको छोरो, बराल पाइले छोरीको छोरो।
त्यसका त 7वटा छोराछोरी छन् अरे हौ,
हजुर।
7वटा छोराछोरी छन् अरे त्यस मान्छेका।
त्यही मासु खान।